प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ परमप्रभुको भागको सामुन्ने प्रशंसा र आराधना भाग 5। त्यो महान सिंहासनको कोठाबाट असंख्य सन्तहरूले प्रभुको आराधना गरेको हामीले देख्यौँ र प्रशंसा र उपासना सँगसँगै हामीले परमेश्वरले आफ्नो उद्देश्यहरू पूरा गर्नुभएको देख्यौँ। अब हामी पुरानो र नयाँ नियममा प्रशंसा र आराधनाको उदाहरणहरू कसरी त्यो नमुनामा ठिक्क हुन्छन् भनेर हामी हेर्नेछौँ। प्रभुको प्रार्थना भनेर चिनिने विषयमा येशूले कसरी प्रार्थना गर्ने भनेर सिकाउनुभयो। मत्ती 6 अध्यायको 9 देखि 10 सम्म। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि पूरा होस्। यसले हामीलाई हाम्रो तेस्रो बिन्दुमा डोर्याउँदछ। पुरानो नियम र आराधनाका उदाहरणहरू। पुरानो नियममा लिपिबद्ध हामी तीनवटा उदाहरणहरू हेर्नेछौँ। हामी पहिलो बिन्दुमा राजा दाउदको वासस्थानलाई हेर्नेछौँ। पुरानो नियममा यो सबैभन्दा महत्त्वपूर्ण अभिलेख हो। हामी यो देख्न सक्छौँ कि यसको पुनर्स्थापनाको भविष्यवाणी दुवै पुरानो नियम र नयाँ नियममा उत्तिकै महत्त्वपूर्ण छ भनी परमेश्वरले सोच्नुभयो। यो अन्तिम दिनहरूमा हाम्रो लागि सन्देश हो। 3 नम्बरमा पुरानो नियममा प्रशंसा र आराधनाको उदाहरणहरू। दाउदको वासस्थान। जब दाउद सबै इजरायलका राजा भए, उनले यरूशलेममा करारको सन्दुकलाई राख्नको लागि एउटा पवित्र पाल वा वासस्थान निर्माण गरे। सन्दुक सुनले ढाकिएको काठको बकास थियो। यसको माथि दुईवटा पखेटा भएका प्राणीहरूको बीचमा सुनको दयाको आसन थियो, जसलाई क्रूबहरू भनिन्छ। सन्दुकमा ढुङ्गाको पाटी मात्रको भाँडो र हारुनको लट्ठी थियो। दाउद राजा हुनुअघि करारको सन्दुक पलिस्तीहरूले कब्जा गरेपछि र पछि फिर्ता ल्याएपछि पनि लगभग एक शताब्दीसम्म अबिनादाबको घरमा थियो। पहिलो सामुएल 7:1। तब किर्यात यारीमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे। तिनीहरूले डाँडामा भएको अबिनादाबको घरमा त्यो ल्याएर तिनका छोरा एलाजरलाई त्यसको हेरचाह गर्ने क्रममा अर्पण गरे। मोसाको वासस्थान किरजत यारीम र नजिकैको गिबोन पर्वतमा स्थापित गरिएको थियो। पलिस्तीहरूले सन्दुक फिर्ता गर्दा मोसाको पालामा त्यो राखिएको थिएन। यसैले दाउद गएर सन्दुकलाई यरूशलेममा र त्यसको लागि तयार पारेको वासस्थान ल्याए। पहिलो इतिहास 13:6। जब दाउदले यरूशलेममा वासस्थान निर्माण गरे, तिनले मोसाको वासस्थानको नमुना पछ्याएनन्। प्रस्थान 25 देखि 27 मा यो उल्लेख गरिएको छ कि मोसालाई परमेश्वरले सिनाई पर्वतमा वासस्थानको ढाँचा दिनुभएको थियो, किनभने परमेश्वर उहाँ मानिसहरूमाझ बस्न चाहनुहुन्थ्यो। प्रस्थान 25 अध्यायको 8 देखि 9। वासस्थानको बाहिरी चोक थियो जहाँ बलिदान र भेटीहरू चढाइन्थ्यो। रोटीको लागि टेबल, सुनको लागि र सामदान र धूपको वेदी पवित्र स्थानमा थिए। पवित्रहरूको पवित्र करारको सन्दुक थियो। बाक्लो र भारी घुम्टोले सन्दुकलाई उद्देश्यबाट लुकाइएको थियो। पवित्रहरूको पवित्र करारको सन्दुक थियो। बाक्लो र भारी घुम्टोले सन्दुकलाई दृश्यबाट लुकाइएको थियो। मुख्य पुजारीले प्रायश्चितको दिनमा वर्षको एक पटक मात्र इजरायलका पापहरूको लागि दयाको आसनमा साँडेको रगत छर्कन पवित्र स्थानमा जान सक्थे। मोसाको पालामा रहेको वस्तु येशू ख्रीष्ट र मानिस जातिलाई तिनीहरूको पापबाट मुक्त गर्नको लागि उहाँको बलिदानलाई सङ्केत गर्ने प्रतीकहरू थिए। ती तस्बिरहरू वा छायाहरू थिए जुन येशूद्वारा आउनु थियो। पुजारीहरूको लुगा र काम पनि ख्रीष्टको सही पुजारीहरूको चित्रहरू थिए। येशू ख्रीष्टले आफ्नो वास्तविकतामा पुरानो नियममा ती सबै छाया र प्रतीकहरू पूरा गर्नुभयो। मोसाको वासस्थानको यो संक्षिप्त विवरणले तपाईलाई दाउदको वासस्थानको भिन्नताको वास्तविक अर्थ दिन्छ। उहाँको पाल एउटा मात्र कोठा थियो जहाँ करारको सन्दुक राखिएको थियो र यो अब दृश्यबाट लुकेको थिएन। दाउदको पालामा पर्दा थिएन। मानिसहरू र परमेश्वरको उपस्थिति बीच कुनै पृथक्करण थिएन। तिनीहरू साहसका साथ परमेश्वरको उपस्थितिमा प्रवेश गर्न सक्थे। दाउदको वासस्थानले विजय बहुरीटको मुक्तिदातातर्फ औल्यायो।
दाउदको पालामा प्रशंसा, आनन्द र धन्यवादका बलिदानहरू, आध्यात्मिक बलिदानहरू मोसाको पालाको पशु बलिको ठाउँमा थिए। पहिलो इतिहास 15:16। 24 घण्टा आराधना हुन्थ्यो। दाउदले लगभग 9000 मानिसहरूलाई द्वारपालहरू, गायकहरू र सङ्गीतकारहरूको रूपमा प्रभुको सामु निरन्तर आराधना गर्ने स्थापना गरे। यी मानिसहरू रात दिन आराधना गर्न समर्पित थिए। दाउदले तिनीहरूलाई आर्थिक रूपमा सहयोग गरे। त्यसैले यो पूर्ण समयको पैसा थियो। त्यसैले यो पूर्ण समयको पेसा थियो। पहिलो इतिहास 6 अध्यायको 31 र 32। दाउदको शासन 40 वर्षसम्म चल्यो। त्यस समयमा गिबोन पर्वतमा मोसाको पालामा जनावरहरूको बलि चढाइयो अनि यरूशलेममा सियोन पर्वतमा प्रशंसाका बलिदानहरू चढाइन्थ्यो। दाउदले स्थापना गरेको उपासनाको कस्तो असाधारण रूप। दाउद परमेश्वरको आफ्नै हृदयको मानिस थिए। हामीले अध्ययन गरे चाहिँ स्वर्गमा आराधना कसरी गरिन्छ भन्ने कुरा दाउदले प्रकट गरेका थिए भनी धेरैले विश्वास गर्छन्। उनले यो बुझेका थिए कि परमेश्वर स्वर्गमा जस्तै पृथ्वीमा आराधना गर्न चाहनुहुन्छ। यसर्थ दाउदले इजरायलका सबै मानिसहरूका लागि उपासनाको त्यो असाधारण रूप लागू गरे। स्वर्गमा प्रशंसा र उपासनाको हाम्रो अध्ययनमा हामीले परमेश्वरको प्रशंसा र आराधना गर्ने सिद्धान्त पत्ता लगायौँ कि परमेश्वरले उहाँका उद्देश्यहरू प्रकट गर्नको लागि कदम चाल्नुहुन्छ। यसर्थ दाउदको जीवनमा परमेश्वरले कस्ता कार्यहरू प्रकट गर्नुभयो त? पहिलो, दाउदको नेतृत्वमा यहुदा र इजरायल स्वेच्छाले एकबद्ध भए। पहिलो इतिहास 12:38। यी सबै योद्धाहरू लडाईँको निम्ति सुसज्जित मानिसहरू सारा इजरायलमाथि दाउदले राजा तुल्याउन दृढ सङ्कल्प गरेर हेब्रोनमा आए। बाँकी इजरायलीहरूको पनि तिनलाई राजा तुल्याउने एउटै विचार थियो। दोस्रो, परमेश्वरले उनलाई आफ्ना शत्रुहरूबाट विश्राम दिनुभयो। दोस्रो सामुएल 7:1 र 2। दाउदले आफैले आफ्नो महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनुभएपछि तिनले नतान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ। एक जवान छता सुलेमान परमेश्वरप्रति आफ्ना बुवा दाउदको हृदयका साक्षी थिए। आफ्ना शत्रुहरूलाई परास्त गर्न र इजरायलमा शान्ति ल्याउन परमेश्वरले दाउदलाई मद्दत गर्नुभएको देखे। यसले उनलाई हितोपदेश 16 लेख प्रभावित गरेको हुन सक्छ। हितोपदेश 16:7। जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। तेस्रोमा, परमप्रभुले दाउदलाई सदाको लागि उनको राज्यको सिंहासन स्थापित गर्ने प्रतिज्ञा गरिरहनु भएको थियो। दोस्रो सामुएल 7:12-13 सम्म। तब तेरो दिन पुरा हुनेछ र त आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्। तब म तेरै सन्तानहरूमध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। यस पृथ्वीमा प्रशंसा र आराधनाको पहिलो उदाहरणहरूमा हामीले स्वर्गको सिंहासन कोठामा सिकेको सिद्धान्त पृथ्वीमा लागू हुन्छ भनेर देखिरहेका छौँ। येशूले भन्नुभयो, तपाईँको इच्छा स्वर्गमा जस्तै पृथ्वीमा पुरा होस्। अर्को पाठमा हामी दाउदले स्थापना गरेको असाधारण उपासनाको आधारमा प्रभुले उहाँका कार्यहरू प्रकट गरिरहनु भएको कुराहरूलाई हेर्नेछौँ र यसले हामीलाई परमेश्वरको चरित्र र हृदयमा अर्को झलक दिनेछ। तपाईँले दाउदको हृदयबाट परमेश्वर र उहाँको प्रशंसा र उहाँको आराधनापछि देख्न सक्नुहुन्छ। उनी जहाँ गए पनि उनको साथमा प्रभुको उपस्थिति रह्यो। भेडाको गोठबाट सिंहासनको कोठासम्म प्रभु सधैँ त्यहाँ हुनुहुन्थ्यो। उनलाई डोर्याउनु भयो। यदि तपाईँले प्रभुलाई चिन्नुभएको छैन भने मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रभु, म तपाईँले मेरो जीवन दिन्छु। म तपाईँको मार्ग पछ्याउन मेरो आत्मा केन्द्रित मार्गबाट फर्कन्छु। मलाई हृदय दिनुहोस् र तपाईँको आराधना गर्न सिकाउनुहोस्। म तपाईँको प्रशंसा गर्नेछु र म आजको दिनदेखि मेरो सबै तरिकाबाट तपाईँको आराधना गर्दछु। आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। र यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् त श्रोताबिन, आजको कार्यक्रमबाट भने बिदा लिने बेला भइसकेको छ।
आउने हप्ता यहाँहरूसँग हाम्रो पूर्ण भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
वचन पुरा हुँदैछ, नयाँ ढोका खोलिँदैछ, भूमिहरूले उब्जाउनेछ, जीवन आशाले भरिँदैछ। अब समय आउँदैछ, नयाँ ऋतुलाई ल्याउँदैछ। अब समय आउँदैछ, नयाँ ऋतुलाई ल्याउँदैछ। झरी आउँदैछ, आशा आउँदैछ, मेरो जीवनमा तपाईँको आशिष आउँदैछ। झरी आउँदैछ, आशा आउँदैछ, मेरो जीवनमा तपाईँको आशिष आउँदैछ। यो झरी आउँदैछ, यो अभिषेक आउँदैछ, यो झरी आउँदैछ, यो अभिषेक आउँदैछ, मेरो जीवनमा आउँदैछ, मेरो जीवनमा आउँदैछ। फलहरू फल्दैछ मेरो जीवनबाट, पुरा